कतिजनाले चाहिँ मलाई भिडियो क्लिपहरू पठाइरहनुहुन्छ होइन। अनि अस्तिको इन्टरभ्यूमा पनि मलाई सोध्नु भएको थियो, त्यो लय कता कता I think दाइ म सरी, म त्यस्तो मलाई लोकगीत
त्यो लय कता कता I think दाइ म सरी म।
मलाई चाहिँ आदरणीय दाइ बद्री पङ्गेनी, शंकर विशी र पशुपति शर्माजी उहाँहरूले नै मेरो घरमा गएर म मेरो गार्जेनसँग कुरा गरेर मलाई चाहिँ त्यति टोटल्ली मिल्छ जस्तो पनि लाग्दैन। अब गलबन्दी च्यातियो तिमीले तानेर फसाउन बोलाउन खोजेको सोझी ठानेर र अर्को समुदायको त्यो के गीत थियो, म त्यस्तो राम्रोसँग गीत सङ्गीतमा लय मिल्नु स्वभाव हो होइन, स्वाभाविक कुरा हो, तर त्यसलाई कपि नै गरेर त्यसको शब्दै चोर्यो, त्यसको हरेक कुरा चोर्यो भन्न चाहिँ अलिकति नमिल्ला होइन। कुनै कुराहरू आँखाले देखेको पनि सत्य हुँदैन, कुनै कुनै कुराहरू कानले सुनेको पनि सत्य हुँदैन। त्यसको सत्यता के हो, त्यसको कारण, मूल कारण के हो भनेर जान्नु पनि जरुरत हुन्छ। मलाई चाहिँ आदरणीय दाई बद्री पङ्गेनी, शंकर विशी र पशुपति शर्माजी उहाँहरूले नै मेरो घरमा गएर म मेरो गार्जेनसँग कुरा गरेर ल ठिक छ हामी गार्जेन भयौँ बहिनीको भनेर पुरै जिम्मेवारी लिएर एउटा गार्जेन एज अ गार्जेनको रूपमा ल्याएर मलाई सपोर्ट गर्नुभएको।
यति बेला हामी श्रीकाली चौरमा छौँ। यहाँ एउटा लोकदोहोरी गीतको सुटिङ चलिरहेको छ। हामीसँग मोडल अन्जली अधिकारी हुनुहुन्छ र गीतको सुटिङ चलिरहँदाखेरि यो गीतसँग रिलेटेड कुरा साथमा अन्य केही प्रसङ्ग पनि रहन्छन्। सुरुवातमा हामी अन्जली अधिकारीलाई स्वागत गर्छौँ। सबै मिडियामा स्वागत छ यहाँलाई।
Thank you so much, thank you, धन्यवाद।
कति बेलादेखि चलिरहेको हो? बिहानदेखि हो कि सुटिङ के छ?
बिहान 6 बजीदेखि निस्केको, यहाँ चाहिँ हामी 9:30 बजे 10 बजे आइपुगेको थियो, त्यतिखेरदेखि नै स्टार्ट भइरहेछ।
अब अपराह्नको समयसम्म जारी छ। कति टेक खाइयो, कस्तो भइरहेछ,
अब टेक त त्यस्तो खासै खाएको छैन आज। मेरो पार्टनर जो हुनुहुन्छ उहाँले पनि त्यति टेक खानु भएको छैन। ठिक छ, आज घाम पनि लागेको छैन, शीतलो छ, वेदरले साथ दिइरहेछ, एकदम कुल माइन्ड गरेर काम गर्न पाइएको छ।
कस्तो प्रकारको गीत हो यो? अलिकति हामीले लोकेसन हेर्दै गर्दाखेरि साज सजावट होइन, ध्वजा पताकाहरू बढी देख्यौँ। कस्तो प्रकारको गीत हो?
यो लभ सङ हो, लभ सङमा डान्सिङ, म्युजिक पार्ट चाहिँ डान्सिङ अनि हाम्रो दुईटाको रोमान्टिक अलिअलि त्यस्तै मिसाएको छ, सबै कुरा मिसाएको छ।
डान्सिङ नम्बरहरू पछि अलिक बढी गरे हो तपाईँले?
अलिक कम नै होला पहिलाभन्दा, पहिलाको भन्दा चाहिँ अलिकति कम नै छ, किनकि अहिले मैले लभ सङहरू अनि अलिकति रोमान्टिक सङहरू बढी गरेको छु। डान्सिङ पनि गरि नै रहेको छु, स्याड पनि गरिरहेको छु, तर पहिलाको नजरले हेर्ने भने अलिकति अलिक कम भएको हो कि।
प्रेम गीत 3 अडिसन दिए पछाडि तपाईँको व्यस्तता चाहिँ म्युजिक भिडियोमै ज्यादा केन्द्रित हो कि अथवा देश विदेशका कार्यक्रममा हो? तपाईँको फोन अलिक कमै उठ्छ अरे नि त पछिल्लो समय मिडियाकर्मीको।
होइन, म अस्ति बराइन गएको थिएँ होइन, त्योभन्दा अगाडि प्रेम गीतको अडिसनको बारेमा न्युजहरू जब बाहिरियो तबखेरि चाहिँ मलाई धेरैजनाले खोज्नु भएको थियो, साथ दिनुभएको थियो। त्यो बेलामा व्यस्तता पनि थिएँ म, किनकि बराइन जाने मेरो टार्गेट भइरहेको थियो होइन, कोसिस भइरहेको थियो। अनि त्यसमा पनि मैले सुटिङ भ्याउनु पर्ने थियो, मैले बोलिसकेका, वचन दिइसकेका दाइहरूलाई पनि मैले त्यो वचन पुरा गर्नु थियो, अनि त्यही भएर टाइम म्यानेज गर्न अलिकति गाह्रो भयो। अनि बराइनबाट एक हप्ता बराइन बसेर पनि फर्किँदा पनि अहिले पनि बिजीको बिजी छु, कसैलाई टाइम दिन पाएको छैन, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु है म।
क्षमा प्राप्ति हुनुभयो, तर मिडियाका साथीहरूसँगको एउटा नङ मासुको सम्बन्ध हो होइन। अनि कतिपयले चाहिँ तपाईँको फोन नउठ्दा अथवा रेस्पोन्स नहुँदा अन्जलीको कति चाँडो भाउ बढ्या हो भन्ने पनि कुरा निकाले छन् होइन। भाउ बढ्या हो कि के हो कसो?
त्यस्तो होइन, त्यस्तो होइन, प्लिज, म एकदम भाउ बढ्ने खाले, एकदम घमण्डी खाले त्यस्तो होइन। मान्छेले कसैले कसैले भन्नुहुन्छ होला, किनकि सबैको नजरमा म राम्रो छु, एकदम ठिक छु भन्न सक्दिनँ म होइन, कतिको नजरमा त्यस्तो पनि होला। र म चाहिँ एकदम आफ्नै कामको व्यस्तताले गर्दाखेरि पनि टाइम दिन नपाएको हो। अब यो सिजन फेरि अब तिजको गीतको सुटिङ छ हेर्नु न, अब तिजको सिजन, अब तिजको गीतहरू सुटिङ हुन्छ यो सिजनमा, फेरि टाइम म्यानेज गर्न गाह्रो हुन्छ क्या। अनि फेरि मैले चाहिँ अब मिडियाका साथीहरूसँग चाहिँ न्यु खोजे जस्तो हुन्छ, प्लिज त्यस्तो चाहिँ होइन।
तपाईँको अहिले हातमा कतिवटा प्रोजेक्ट छन्? जस्तो यो महिना पुरै प्याक हो,
म चाहिँ यो महिनाको 15 गतेसम्म बिजी नै छु, अनि त्यसपछि फेरि अब सुटिङको कुरा, अब तिजको गीतको अहिलेसम्म तिजको गीत गरेको छैन, तिजको गीतको पनि कुरा आइरहेको छ, र फेरि अब म दुबई जाँदैछु प्रोग्राममा, अनि त्यही भएर अलिक व्यस्त नै भएर नै हो।
अफर आए जति सबै गर्नुहुन्छ कि क्या हो? फिल्टर गर्नु पनि आवश्यकता ठान्नुहुन्छ कि ठान्नुहुन्न?
होइन, पहिलाको नजरमा भन्दा अहिले धेरै मैले सिलेक्ट गरेको छु। मसँग पार्टनरदेखि लिएर गायक गायिकादेखि लिएर गीत सुन्ने गरेको छु, डाइरेक्सन कसको हो होइन, अब कतिजना हुनुहुन्छ के छ, सबै कुरा बुझेर मात्रै अहिले गर्ने गरेको छु। र पहिला तिजमा यो अन्जली बाहेक कोही पनि छैन क्या मोडल भन्ने कमेन्टहरू पनि धेरै आएको थियो। त्यसलाई मैले मध्यनजर गर्दै अहिले अलिकति कम नै गरेको छु। अलिकति के भन्नु, धेरै नै कम गरेको छु।
अब अन्जलीले यो फिल्मको लागि अडिसन दिए पछाडि चाहिँ तपाईँलाई हिरोइनको रूपमा हेरेका छन्, कसरी लिनुहुन्छ यसलाई चाहिँ अडियन्सहरूले तपाईँलाई हिरोइनकै रूपमा स्वीकारेको जस्तो होइन कमेन्टहरू हेर्दाखेरि?
अब म हिरोइन भन्दा नि अब मोडल होइन, एउटा लोकदोहोरी फिल्डको मोडल चाहिँ हो। अब फिल्ममा ट्राई गरेको होइन। मसँग मतलब कतिजनाले चाहिँ मलाई के भन्नुभएको थियो भने अब तपाईँ एउटा लेभलमा पुगिसकेको मान्छेले अडिसन दिने जरुरत थियो र भन्ने क्वेसन पनि आएको थियो। तर मलाई चाहिँ त्यो कुरा क्वेसन एक्सेप्ट नै गर्दिनँ म, किनकि म अझै पनि जिरो लेभलमै छु होइन। म दोहोरी फिल्डमा अलिकति लेभल बनाए तापनि, अलिकति 1% केही भए तापनि फिल्ममा चाहिँ म अलिकति बच्चा नै हो। त्यसको बारेमा अझ जानकारी लिएर अडिसन दिएर जानु नै बेटर ठान्छु होइन। र म एकदम ठाउँमा पुगिसकेको छु, मैले अडिसन दिनु हुँदैन, मेरो गुरुहरूको अगाडि मैले आफ्नो कला देखाउनु हुँदैन र आफूलाई ट्राई गर्दा केही फरक पर्ला जस्तो लागेन, त्यही भएर अडिसन दिएको हो। हेरौँ रिजल्ट के हुन्छ, अडिसन अझै जारी नै छ।
अब आज तपाईँसँग कम्मर मर्काउने तपाईँको को पार्टनरलाई बोलाउँ होइन, मोडल रामचन्द्र बोहरा निकै सेतो ड्रेसमा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
कस्तो भइरहेको छ त अनुभव? अब यति बेला सुटिङ चलिरहेको छ होइन, एक प्रकारको आज मौसमले साथ दियो भनौँ न, गर्मी सिजन छ त यद्यपि शीतल शीतल छ, अलिकति अनुभव सुनाउनु तपाईँ।
हजुर, बिहानै सुटिङ सुरु भएको, राम्रै भइरहेछ यतिखेरसम्म, लगभग लगभग आधी भइसकेको छ। यो गीत चाहिँ हाम्रो आदरणीय सर रामकुमार कार्कीको हो। अनि यस गीतमा रामकुमार कार्की र कमला खड्काको स्वर छ र हामी दुईजनाको अभिनय छ।
अब यो जोडी कतिको जम्ला जस्तो लाग्छ? अहिले त गीत सुटिङ भएको एक दुई दिनभित्रै एडिटिङ सम्पन्न गरेर युट्युबमा हाल्ने प्रचलन पनि छ होइन, दर्शकले कसरी लिलान् यो जोडीलाई?
हजुर हजुर, अब हेरौँ कस्तो हुँदो रहेछ। त्यो बजारमा आएपछि नि
योभन्दा अघिल्लोपल्ट नै हामीले तिजको गीत गरेको छ,
योभन्दा गत साल तिजको गरेको थियौँ हामीले सँगै, राम्रै मान्नुभएको थियो।
राम्रै मान्नुभएको थियो, रुचाउनु भएको थियो।
अब यसपालि पनि हेरौँ, बजारमा आएपछि थाहा हुन्छ।
मोडल अन्जली अधिकारीको विषयमा केही भनिदिनु न, तपाईँले पहिला पनि काम गर्नुभएको रहेछ, उहाँ कस्तो प्रकारको हो अलिकति हुन्छ नि नजिकबाट चिन्नुभयो होला?
नडराइकन भनिदिनु जे जति
एकदम ठिक लाग्छ मलाई उहाँसँग काम गरेँ अघिल्लो पटक पनि। अब म त नयाँ होइन
अलिक डराउनु भएको जस्तो छ,
नर्भस भएको कि क्या
अलि नयाँ नयाँ पनि हो म, होइन मेरो
कोप नबोले जस्तो के?
होइन, उहाँको भोइस त्यस्तो छ
स्वरै यत्रो हो, भोइसै यत्रो हो। अनि उहाँसँग अब अघिल्लो पटक पनि काम गरेको जो राम्रै भइरहेछ, मलाई चाहिँ ठिक लाग्छ। हजुर, होइन गर्नुहुन्न त्यस्तो छैन, उहाँले
होइन, भनिदिनु न अब स्पोर्टमा भने गाली गर्छु कि म रिसाउँछु कि।
मान्छे केही नेगेटिभ पोइन्ट पनि हुनसक्छ होइन,
होइन त्यस्तो छैन। उहाँले अब मलाई कतिपय नआएको कुराहरू सिकाइदिनुहुन्छ, खुसी लाग्छ उहाँसँग गर्नु पाउँदाखेरि। एकदम हुनुहुन्न,
फर्काउनु नि हुन्छ अलिकति।
मैले कहिले पनि
फर्काउनुहुन्न, नआएको कुराहरू बरु यसो सिकाइदिइरहनु भएको हुन्छ, खुसी लाग्छ, सपोर्ट गर्नुहुन्छ।
म सपोर्ट गर्छु, त्यस्तो गर्दैन।
राम सर, तपाईँ एक दशकदेखि यो सङ्गीत क्षेत्रमा आबद्ध हुनुहुन्छ।
हजुर
अन्जलीजीले पछिल्लो समय मोडलिङ गरेको गलबन्दी गीत तपाईँले सुन्नु भएको कि छैन, हेर्नु भएको छ कि छैन?
हजुर हजुर।
तर त्यो गीत चाहिँ कपिराइटको विषयमा समुराईको गीतसँग मिल्यो भन्ने प्रसङ्ग आज तपाईँ सर्जक हुनुहुन्छ, कसरी लिनुभएको यो कुरालाई?
एउटा कुरा के भन्न चाहन्छु भने अब एउटै सुर, अब सातवटा सुरबाट बन्ने गीतहरू हुन् होइन। अब पूर्व मेचीदेखि पश्चिम महाकाली सम्पूर्ण एउटै छाताभित्र हामी नेपाली कलाकार, नेपाली पत्रकार, नेपाली दाजुभाइ दिदीबहिनी सबैजना। त्यस कारणले गर्दाखेरि यो जुदो त्यो जुदो भन्नुभन्दा पनि सम्बन्धित निकायहरू छन्, सम्बन्धित निकायहरूसँग गएर सम्बन्धित निकायहरूले नै चाहिँ यसको छिनोफानो गर्दा हामी जस्तो सर्जक, हामी जस्तो गायक गायिकाले चाहिँ यो विषयमा बोल्नुभन्दा सम्बन्धित निकायले नै यसको छिनोफानो गरिदियोस्, त्यो नै भन्न चाहन्छु म चाहिँ।
अन्जलीजीलाई व्यक्तिगत रूपमा कतिको क्वेसन सोधेका छन् तपाईँ आफू पनि आबद्ध भएको हिसाबले?
त्यस्तो मलाई पर्सनल रूपमा यस्तो क्वेसनहरू चाहिँ गर्नुभएको छैन। कतिजनाले चाहिँ मलाई भिडियो क्लिपहरू पठाइराख्नुहुन्छ होइन। अनि अस्तिको इन्टरभ्यूमा पनि मलाई सोध्नु भएको थियो। मलाई चाहिँ कस्तो लाग्छ भने एउटा लोकगीत प्याटर्न जुन छ नि, त्यो लय कता कता I think दाइ म सरी, म त्यस्तो मलाई लोकगीत सङ्गीतको बारेमा त्यति राम्रोसँग बुझेको छैन, किनकि म आएको इन्डस्ट्रीमा जम्मा 3-4 वर्ष भयो होइन। मैले अझै पनि अध्ययन गर्न बाँकी छ, म बच्चै हो सर। मलाई चाहिँ कस्तो लाग्छ भने अलिअलि लय मिल्नु स्वभाव हो होइन, स्वाभाविक कुरा हो। तर त्यसलाई कपि नै गरेर त्यसको शब्दै चोर्यो, त्यसको हरेक कुरा चोर्यो भन्न चाहिँ अलिकति नमिल्ला होइन। किनकि लोक प्याटर्न भनेको अलिकति लय त मिल्छ नै हाम्रो लोक प्याटर्नमा, र त्यसलाई फेरि नयाँ बनाएर नयाँ कोसिसले नयाँ पुस्ताले केही गर्छ भने उसलाई सपोर्ट गर्नुपर्ने, चोरीको आरोप लाउनु भन्दा पनि। सो मलाई चाहिँ त्यति टोटल्ली मिल्छ जस्तो पनि लाग्दैन। अब गलबन्दी च्यातियो तिमीले तानेर फसाउन बोलाउन खोजेको सोझी ठानेर र अर्को समुदायको त्यो के गीत थियो, म त्यस्तो राम्रोसँग गीत सङ्गीतमा अलि कम नै ज्ञानी छु, किनकि म मोडल होइन, अब म एकदम डान्सर, त्यस्तो मलाई शब्द सङ्गीतको बारेमा त्यति थाहा हुँदैन। सो मलाई चाहिँ त्यस्तो कपिराइट गर्यो एकदमै चोर्यो भन्दा पनि पुरानो फ्युजन अब नयाँ बनायो, नयाँ कोसिस, नयाँ पुस्ताले नयाँ केही गराएको छ, अलिकति लोक प्याटर्नमा चाहिँ कता कता लय मिल्नु त स्वाभाविक नै हो जस्तो लाग्छ मलाई।
र यही सन्दर्भमा म गायिकालाई पनि यहाँ जोड्न चाहन्छु। यति बेला 4 जना थियौँ, अब 5 जना। गायिकाजीको नाम
कमला खड्का।
कमलाजी, तपाईँले कतिको गीत गाइरहनु भएको छ? लोकदोहोरी गीतमा तपाईँको एक प्रकारको अभिरुचि पहिलेदेखि थियो अथवा के छ?
हजुर, पहिलादेखि नै थियो।
कति पुग्यो अहिलेसम्म?
त्यही 2 दर्जन जति भयो होला।
अब रामकुमार कार्की सरसँगको सहकार्य फाप्ला नफाप्ला के छ? डुएट तपाईँहरू होइन एकसाथ आउनु भएको बजारमा,
अब खै हेरौँ।
आशावादी हुनुहुन्छ त्यो?
हजुर।
अन्जलीजी, तपाईँले भन्नुभयो 3 वर्षदेखि मोडलिङमा छु, तर गोप्य स्रोतका अनुसार तपाईँले पछिल्ला समय आफू आबद्ध भएर गर्ने म्युजिक भिडियोहरू चाहिँ चर्चित गायक बद्री पङ्गिनीले ज्यादा तपाईँलाई काउन्सिलिङ गर्ने, यो गर्न नानी त्यो गर्न नानी, यो नगर नानी त्यो नगर नानी चाहिँ उहाँबाट चाहिँ धेरै कुरा आउँछ भन्ने चाहिँ गोप्य स्रोतबाट मैले थाहा पाएको छु। के हो यो कुरा?
होइन, अब कसरी बुझ्नु भएको छ त्यो हजुरहरूलाई थाहा होला होइन, तर मान्छेले कुनै कुनै कुराहरू आँखाले देखेको पनि सत्य हुँदैन, कुनै कुनै कुराहरू कानले सुनेको पनि सत्य हुँदैन। त्यसको सत्यता के हो, त्यसको कारण, मूल कारण के हो भनेर जान्नु पनि जरुरत हुन्छ। मलाई चाहिँ आदरणीय दाई बद्री पङ्गिनी, शङ्कर विशी र पशुपति शर्माजी उहाँहरूले नै मेरो घरमा गएर म मेरो गार्जेनसँग कुरा गरेर ल ठिक छ हामी गार्जेन भयौँ बहिनीको भनेर पुरै जिम्मेवारी लिएर एउटा गार्जेन एज अ गार्जेनको रूपमा ल्याएर मलाई सपोर्ट गर्नुभएको हो। र भोलि बिहान मैले केही गलत गरेँ या ममा केही घटना घट्यो भने सबभन्दा फर्स्टमा मेरो फ्यामिलीले दाईहरूलाई नै क्वेसन्स गर्नुहुन्छ, किनकि उहाँहरूको जिम्मा हो म आएको। र मलाई यो इन्डस्ट्रीमा लिएर आउन चाहिँ शङ्कर विशी दाई र बद्री दाईले अनि पशुपति दाईले साथ दिनुभएको छ होइन। र उहाँहरू एउटा गार्जेन हो, एउटा इन्डस्ट्री हाम्रो सानो इन्डस्ट्री छ। कोही भोलि बिहान म तपाईँसँग बसेर कफी खाएको छु भने पनि भोलि बिहान ए फलानु फलानु कफी बसेर यसरी कफी सपमा कफी खाएको थियो, यसरी भेटेको थियो भन्ने कुरा अवश्य नै आउँछ। उहाँहरू त झन् मेरो गार्जेन, मान्छेले कसरी हाम्रो सम्बन्धलाई कसरी लिनु भएको छ त्यो मलाई बुझ्दैन। आज मेरो गार्जेन म मात्रै होइन, म लगायतका जो पनि अहिलेका कलाकार हुनुहुन्छ उहाँहरूको गार्जेन नै हो। लोकगीत प्रतिष्ठानको अध्यक्ष भनेको त हामी कलाकारको गार्जेन। सो मलाई चाहिँ कसरी तपाईँले कसरी सोध्नुभयो क्वेसन मलाई थाहा छैन होइन, तर त्यो नराम्रो चाहिँ नसोच्दैन होला, मेरो गार्जेन नै हो।
यो सम्बन्धकै कुरा आउँदाखेरि अब तपाईँ अविवाहित भएको हिसाबले रिलेसनसिपका कुरा जोड्नु अथवा बोयफ्रेन्डका प्रसङ्गहरू निकाल्नु त्यो स्वाभाविक पनि हो उमेरगत रूपमा। तपाईँ आफ्नै चाहिँ एउटा यो उमेर अब हेर्ने हो भने कन्ट्रोभर्सीमा कतिपयले जाना जानी आफू आउनका लागि पनि गरिरहेका हुन्छन् होइन। तपाईँले एज अ गार्जेनको रूपमा बद्री पङ्गिनीलाई लिँदै गर्दाखेरि
बद्री पङ्गिनी मात्रै नभनौँ, शङ्कर विशी दाई एन्ड हजुर
पशुपति शर्मा होइन छुटेको छ, 3 जनै मानौँ ल, त्यो कुरा जोडिरहँदाखेरि रिलेसनसिपको विषयमा आउने यस्ता प्रश्नहरूलाई लिएर चाहिँ के भन्नुहुन्छ? तपाईँसँग जो जतिको नाम जोडिन्छ नि, कतिपयले चाहिँ अब हावा नचली पात हलिँदैन भन्छ त्यो भएको हिसाबले पनि।
होइन म बद्री पङ्गिनी दाईलाई मात्रै भन्दिनँ, शङ्कर विशी दाई पनि हुनुहुन्छ, पशुपति सर, के तिनैजनासँग मेरो रिलेसन छ होला र? म तिनैजनालाई मेरो तिनैजना मात्रै होइन, इन्डस्ट्रीमा हुनुहुने सम्पूर्ण क्यामराम्यानदेखि लिएर कलाकारदेखि लिएर सम्पूर्ण मेरो गार्जेन हो। किनकि म अस्ति भर्खर पलाएको एउटा बच्चा हो, नमुना कमल खाले त्यो हुन्छ नि रुखको पात पलाएर हो। त्यस्तालाई त आफै पनि विचार गर्नु न, कहाँ बद्री पङ्गिनी दाई, कहाँ म, आमै म त बच्चा 80 उमेरको बच्चा हो। अनि दाईसँग त म कल्पना पनि गर्न सक्दैन। दाईसँग मात्रै होइन, मेरो यो इन्डस्ट्रीमा हुने सम्पूर्ण मेरो गार्जेन हो। मभन्दा सानो हुनुहुन्छ, मभन्दा पछि आउनुहुन्छ अनि उहाँसँग म साथी हो, मेरो भाइ बहिनी हो होइन। मैले अब लभ गरेँ भने नि अब त्यो त आफ्नो ठाउँमा होला होइन, मैले बिहे गरेँ भने पनि म यो इन्डस्ट्रीको कसैसँग पनि म सोच्दिनँ, म यो इन्डस्ट्रीको भन्दा बाहिरसँगै सोच्छु होला।
ओके, विवाहको के तयारी छ त त्यसो भए?
अझै विवाहको बारेमा छोरी मान्छे हो, बिहे त गर्नुपर्छ, फ्यामिली बनाउनुपर्छ होइन, बनाउनै पर्छ पनि छैन, तर एउटा रीतिरिवाज छ नि हाम्रो समाजमा, त्यसलाई पनि एक्सेप्ट गर्नुपर्छ होइन। त्यसको मतलब यो होइन कि म बिहे गर्नु मन लाग्यो भने होइन, तर पछि अझै 3-4 वर्षपछि हजुर।
मन चाहिँ लागेको छ, जे होस् मन चाहिँ लागेको छ।
अहिले त्यो त हरेक केटी मान्छेलाई हुन्छ नि, मेरो घर परिवार होस्, मेरो राजकुमार होस्, मेरो फ्यामिली होस्, सबैलाई हुन्छ नि त्यो त होला।
ओके, यति बेला डाइरेक्टर विक्रम चौहानलाई हामी जोड्छौँ र विक्रम सर आउनुहोस्, यहाँलाई पनि स्वागत छ।
नमस्ते सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर अब के छ, बडो गजबको मेहनत तपाईँको पछिल्लो समय भिडियोहरूमा देखिन्छ, त्यसमा पनि उत्तिकै मेहनत गरेको हामीले पाइरहेछौँ। यो पटक अलिकति होइन अन्जलीजीलाई प्रस्तुत गर्दै गर्दा केही नयाँ स्टेपहरू हुन्छ नि, लोकदोहोरीमा हेर्दा हेर्दा सधैँ एउटै स्टेप हो क्या हो भनेर दर्शक पनि झुकिने, कहिलेकाहीँ हामी मिडिया पर्सन पनि एउटै स्टेप देखिन्छ, किन यो सृजनशील छैनन् कि अथवा धेरै चाङ भएर त्यही एउटै देखाएको हो कि भन्ने पनि लाग्ने कि तपाईँ पनि व्यस्त डाइरेक्टरमा पर्नुहुन्छ।
होइन, अब यस्तो हुन्छ, हाम्रो त अब हरेक प्रत्येक भिडियोहरूमा चाहिँ फरक फरक स्टेप दिने होइन, फरक क्रिएसन दिने चाहिँ हाम्रो चाहिँ अब उद्देश्य हुन्छ होइन। सकेसम्म आफूले जानेको कुराहरू, नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ स्टेपहरू युज गर्ने हो नयाँ नयाँ भिडियोहरूमा। सम्पूर्ण भयभरका भिडियोहरूलाई सबैलाई चाहिँ न्याय दिने प्रयास गर्छौँ हामीले होइन। सधैँ फरक गर्ने काम नै गरिन्छ। अब त्यो कुनै न कुनै अब त्यही हो, अब कुनै राम्रो भइदिन्छ, कुनै नराम्रो भइदिन्छ, त्यही हो।
कतिजना कोरस छन् आज?
आज धेरै हुनुहुन्न, 28-30 जना जति हुनुहुन्छ होला।
यो कोरसहरू पछिल्लो समय धेरै राख्ने एउटा प्रचलन लोकदोहोरीमा बढी पनि रहेको छ, यसलाई कसरी लिनुभएको छ यहाँले?
यो अब सबैले सिको गरे जस्तो लाग्छ होइन। स्टार्टिङमा अब एक दुईवटा गीतमा चाहिँ धेरै कोरसहरू राख्दैमा त्यो त गीतै मिठो भएर पनि चलिदिन्छ कहिलेकाहीँ, त्यो कोरसै धेरै राखेर चल्ने भन्ने चाहिँ होइन। अब तर एउटा भिडियोलाई राम्रो बनाउनलाई, अलिकति राम्रो कोरियोग्राफ गर्नलाई दिनलाई अनि अलिकति फरक तरिकाले प्रस्तुत गर्नलाई चाहिँ अलिकति धेरै कोरस राख्ने चलन चाहिँ बढ्यो। तर यो अलिकति अब अहिले पछिल्लो समयमा चाहिँ राम्रो गीतमा राख्न चाहिँ ठिकै हो जस्तो लाग्छ होइन। तर अब गीतहरू त सबैले आफैले चाहिँ उत्कृष्ट बनाउन खोज्नु भएको हुन्छ, तर अब यो कोही कोहीले चाहिँ त्यत्तिकै पनि अर्काको सिको गरेर चाहिँ राख्ने चलन चाहिँ अहिले बढ्दो छ भनौँ न।
अब तपाईँ डाइरेक्टर हुनुहुन्छ, म मोडललाई भन्दा पनि तपाईँलाई सोध्छु, अहिले सामान्यतया एउटा भिडियो बनाउन 1.5 लाखदेखि 2 लाख खर्च हुन्छ, त्यसमा चाहिँ मोडलले उच्च पारिश्रमिक लिएको प्रसङ्ग चाहिँ ज्यादा हाइलाइटमा आउँछ। अहिलेका चलेका मोडलहरूले खास के साँच्चैकै उच्च पारिश्रमिकै लिने हुन् कि अथवा यो खालि समाचारका लागि यसरी बनाइन्छ कि के छ यो लोकदोहोरीको प्रसङ्गमा है?
चढेका रे
होइन, अब सबै चढेकै छन्, चढेको भन्दा पनि अब उहाँहरूले आफ्नो मेहनत अनुसारको होइन, अनि बजारमा दर्शकहरूले कतिको रुचाइदिनु भएको छ, आफ्नो मेहनत अनुसारको चाहिँ पारिश्रमिक लिने हो। त्यही हो, अब उच्च पारिश्रमिक भन्दा सबै मिलाएर गर्नुहुन्छ, त्यस्तो उच्च धेरै धेरै नै उच्च भन्ने छैन।
अब अन्जलीको मुख हेरेर भनिदिनु न के हो खास कुरो।
तपाईँले कति लानुहुन्छ?
कति लैजान्छ जस्तो लाग्छ।
होइन, म यस्तो छ फेरि, म पारिश्रमिकको कुरामा म के छ भने म अन्य अरू निर्देशक अग्रज निर्देशकहरूभन्दा म अलिक फरक छु। किन भन्दा म चाहिँ पारिश्रमिकको कुरामा चाहिँ म चाहिँ प्राय गरेर चाहिँ गीतको प्रोड्युसर साहबहरूलाई चाहिँ आफै कुरा गर्नुहोस् उहाँहरूसँग भनेर।
अब यति बेला हामी गायकलाई जोड्छौँ। गायक रामकुमार कार्की जो सर्जक हुनुहुन्छ, विगत 12 वर्षदेखि लोक तथा दोहोरी गीतमा आबद्ध हुनुहुन्छ। राम सरलाई स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद धन्यवाद।
राम सर, सुरुमा एक लाइन गीतै जाओस् न, हाम्रा मोडल साथीहरू हुनुहुन्छ होइन, उहाँहरू कम्मर मर्काइरहनु भएको छ, यस्तो गीत स्मरण पनि हुन्छ दर्शकलाई।
हुन्छ, अब यो हामीले चाहिँ एकदमै मिहिनेत गरेर बनाएको गीत हो। आज देखिहाल्नुभयो यहाँ सुटिङ भइराखेको छ। हाम्रो अन्जली बहिनी, रामचन्द्रजी, गायिका बहिनी पनि हुनुहुन्छ, लगायत हाम्रो यहाँ मेरो प्रिय मित्र नवराज दाहालज्यूको शब्द सङ्गीतमा रहेको गीत।
नवराज सर पनि जोडिनुहुन्छ, आउनुहोस्।
धन्यवाद।
नवराजजीलाई पनि स्वागत गर्दै हामीले छौँ। हामी यो गीत चाहिँ आज गाउने भन्दा पनि हामीले पर्सि 5 गते हामी रिलिज गर्दैछौँ। समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूबीच हामी यो गीत त्यो दिन रिलिज गर्ने तर्खरमा छौँ। त्यस कारणले गर्दा एकैचोटि यसलाई के भन्छ, यसलाई गोप्य, यो कुरा गोप्य राख्नु भने जस्तै त्यही दिनै हामी चाहिँ रिलिज गर्छौँ र त्यही दिनै हामी सुनाउँछौँ भन्न चाहन्छौँ।
ओके तर अब यो अन्जली अधिकारी नै आफ्नो गीतमा राख्नुको कारण यो निर्देशकलाई जिम्मा दिनुभएको थियो कि तपाईँको रोजाइ भएर अन्जलीजीलाई आबद्ध गर्नुभयो?
होइन, हामीले काम गर्ने क्रममा चाहिँ यो गीतलाई चाहिँ अलिकति अन्जली बहिनीसँग फिट होला भन्ने पनि लाग्यो। अलिकति मौलिकता बोकेको गीत पनि छ, अहिलेको नयाँ ट्रेन्डको गीत पनि छ र अलिकति हामीले मौलिकता नि समाएका छौँ। त्यस कारणले गर्दा उहाँ मौलिकतामा नै अलिकति राम्रै देखिनुहुन्छ, मौलिकतामै चाहिँ दर्शक श्रोताले रुचाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले मौलिकता गीत बनाएको कारणले गर्दा अन्जली बहिनीलाई रोजेका हौँ।
अब सर, शब्द सङ्गीत तपाईँको होइन, नवराज दाहाल, तपाईँको नि केही एक्सपिरियन्स सुनाइदिनु। यो गीत कतिको समय सान्दर्भिक छ, यसका शब्दले कतिको काल चाहिँ एउटा स्थान लिन सक्छ, के छ?
समग्रमा मानसिक रूपमा मैले अत्यन्तै बढी मेहनत गरेको, मेरो लगभग यो आठौं सिर्जना हो। त्यो आठौं सिर्जना मध्ये कान्छो सिर्जना अहिलेसम्मको र अत्यन्तै मैले बढी मेहनत गरेको। यो प्रसङ्गमा आदरणीय गायक रामकुमार कार्कीसँग मेरो धेरै नै डिस्कस भनेको सकारात्मक डिस्कस परेर जन्मेको छ यो गीत। त्यसले गर्दा धेरै आशा गरेको छौँ हामी समग्र टिमले। सरले पनि न्याय गर्नुभएको छ, रिक्स मोलेरै लगानी गर्नुभएको छ धेरै कुरा। त्यसले गर्दाखेरि आशा गरिएको गीत छ। यसमा अलिकति माया पिरितीकै कुरा हो, त्यसलाई अलिकति डान्सिङ गीतमा अरू गीत पनि आएका छन्, त्यसमा केही भएका शब्दहरू चाहिँ जस्तो एउटा एकदम मलाई मन छोएको शब्द चाहिँ ऐनाले नि जिस्काएर किन एक्लै भन्छ, मलाई भने तिम्रो घरको दैलो पोत्ने भन्छ। यहाँ चाहिँ बुहारीहरूले चाहिँ दैलो पोत्ने प्रचलन पनि हटिसकेको अवस्था, त्यस्ता प्रसङ्गहरू ल्याएका कथाहरू छन्। असाध्यै आशा गरेर दर्शक श्रोताको जिम्मा लाउन खोज्दैछौँ। अब बाँकी जिम्मा चाहिँ उहाँहरूलाई नै छोडिदिन्छु।